सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, लेखा समितिको संयोजकको तर्फबाट सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्दछु। मुलुकको परिवर्तनमा आफ्नो जीवन उत्सर्ग गर्ने शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हार्दिक सम्मान प्रकट गर्दछु। श्रद्धेय सभाध्यक्ष महोदय, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 5 दफा 22 मा भएको व्यवस्था बमोजिम मिति 2079 3 महिना 9 मा सम्पन्न भएको 12औं नगरसभाबाट मेरो नेतृत्वमा 3 सदस्यीय लेखा समिति गठन भएको थियो। समिति गठन भए यता 3वटा नगरसभामा समितिको तर्फबाट विभिन्न सुझाव सहितको प्रतिवेदन पेश गर्दै आएको बेहोरा निवेदन गर्न चाहन्छु। नगरपालिकाबाट भएका गरेका विभिन्न कार्यहरू कसरी सञ्चालन भइरहेका छन्, विभिन्न शाखा तथा विषयगत समितिहरूको भूमिका र क्रियाशीलता के कस्ता रहेको छ, जनप्रतिनिधि तथा कर्मचारीको सेवा प्रभावबाट नागरिकहरू कतिको सन्तुष्ट छन्, नगरपालिकाले विद्यमान ऐन नियम कार्यविधि तथा माथिल्लो निकायबाट प्राप्त सुझाव तथा निर्देशनको पालना गर्ने गरेको छ वा छैन, महालेखा परीक्षकबाट प्राप्त सुझावको कार्यान्वयनको साथै लेखा परीक्षणले औँलाएका विरोधी फचेटको लागि कार्यपालिकाले आवश्यक प्रक्रिया अगाडि बढाएको छ छैन, नगरपालिकाबाट सम्पादन भएका विभिन्न कार्यहरूको सम्बन्धमा परेका गुनासो उजुरीको समाधान भएको छ छैन लगायतका विभिन्न प्रश्नहरूको आवश्यक जाँचबुझ गरी उचित सुझाव पेश गर्नु लेखा समितिको प्रमुख जिम्मेवारी रहेको कुरालाई आत्मसात गर्दै मेलम्ची नगरपालिकाको विभिन्न शाखा विषयगत समिति वडा कार्यालयबाट सम्पादन हुने विभिन्न कार्यहरूलाई जवाफदेहिता, पारदर्शिता, मितव्ययिता, दिगोपनाको मर्म बमोजिम सञ्चालन गर्नका लागि लेखा समितिले आवश्यक अनुगमन, निरीक्षण र मूल्याङ्कन गरी तपसिल अनुसारका विभिन्न सुझावहरू बुँदागत रूपमा पेश गर्दछौँ। अब मैले यसलाई बुँदागत रूपमा राखेको छु। मसँग 20वटा बुँदाहरू छन्। म सरस्वती वाचन गर्ने अनुमति चाहन्छु। 1. मेलम्ची नगरपालिकाको लागि आवश्यक विभिन्न तथ्याङ्कहरूलाई समयानुकूल, अद्यावधिक र व्यवस्थित गर्नको लागि सुझाव गर्दछु। बजेट निर्माण गर्दा दिगोपना, मितव्ययिता र प्रभावकारिताको मर्म बमोजिम योजना र बजेट निर्माण प्रक्रियामा अधिकतम सहभागिता वृद्धि गर्दै बजेट तथा नीति योजना तर्जुमामा विभिन्न चरणहरू पुरा गरेर मात्र बजेट योजना निर्माण गर्ने व्यवस्था मिलाउन सुझाव गरिन्छ। नगरसभाबाट स्वीकृत भएका विभिन्न शीर्षकको बजेट खर्च सार्वजनिक खरिद ऐन तथा मेलम्ची नगरपालिकाबाट जारी भएका आर्थिक ऐन नियमावलीको आधारमा गर्नुपर्दछ। यसरी खर्च गर्दा तत्कालीन आवश्यकता र औचित्यको आधारमा उपयुक्त विधिको छनौट गर्नुपर्दछ। तत्कालले गर्नुपर्ने खालको निर्माण कार्य बाहेकका निर्माण कार्यको लागि कोटेसनको विधिबाट निर्माण कार्य गर्नुभन्दा उपभोक्ता समिति र टेन्डर प्रक्रियाबाट गर्ने व्यवस्था गर्दा मितव्ययिता र पारदर्शिताको दृष्टिकोणले उपयुक्त देखिएको हुँदा कोटेसनबाट गर्ने कार्य निरुत्साहित गर्नुपर्ने देखिन्छ। 4. मेलम्ची नगरपालिकाको विकास, निर्माण र सेवा प्रवाहलाई छिटो, छरितो, दिगो र उपलब्धिमूलक बनाउनका लागि विभिन्न कोषहरूको स्थापना गरिएको छ। त्यस्ता कोषहरूको उपयोग कुन अवस्थामा कसरी गर्ने भन्ने सम्बन्धमा ऐन, नियम, कार्यविधि तथा निर्देशिकाहरू जारी गरिएकोमा आवश्यकता अनुसार कार्यविधिहरूमा संशोधन गरी ऐन, नियम, कार्यविधि तथा निर्देशिका बमोजिम कोषहरूको उपयोग गर्ने नीतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि सुझाव पेश गरिन्छ। 5. मेलम्ची नगरपालिकाबाट विभिन्न समयमा जारी भएका ऐन, नियम, कार्यविधि तथा निर्देशिकाहरू सङ्घीय ऐन, नियम तथा निर्देशिका बमोजिम आवश्यक संशोधन गर्दै प्रभावकारी र सुशासनयुक्त सेवा प्रवाहलाई प्राथमिकताका साथ कार्यान्वयनमा अझै तीव्रता दिनको लागि सुझाव पेश गरिन्छ। नगरपालिकाको विभिन्न वडाहरूमा योजना तर्जुमा, कार्यान्वयन तथा अनुगमन लगायतका कार्यलाई प्रभावकारी बनाउन प्रत्येक वडाहरूमा टोल विकास संस्थाको गठन तथा परिचालनमा ध्यान दिनको लागि सुझाव गरिन्छ। सुशासनयुक्त सेवा प्रवाह र विकासलाई छिटो छरितो, दिगो र पारदर्शी सञ्चालनमा प्रत्येक वडालाई प्रतिस्पर्धात्मक बनाउँदै स्व मूल्याङ्कन विधिबाट वडागत मूल्याङ्कन आधारमा थप बजेट व्यवस्था गर्न सुझाव गरिन्छ। यसपालिको नीति तथा कार्यक्रममा समावेश भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो सुझावलाई उहाँहरूले कार्यान्वयन गरिसक्नु भएको छ। स्थानीय सरकार सञ्चालन 2074 को दफा 78 मा आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्ने व्यवस्था भएकोमा मेलम्ची नगरपालिकाले आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नको लागि सुझाव गरिन्छ। मेलम्ची नगरपालिका भित्रका विभिन्न वडाहरूमा निर्माण भएका सडकहरू बर्सातको समयमा पहिरो तथा विभिन्न कारणले अवरुद्ध सडकलाई सफा गर्ने व्यवस्था गरेको बजेट खर्चलाई एकरूपता र प्रभावकारी बनाउन सडक सरसफाई सम्बन्धी छुट्टै कार्यविधि बनाई सडक सरसफाइमा एकरूपता कायम गर्ने व्यवस्था मिलाउन सुझाव गरिन्छ। 10. गुनासो सुनवाई तथा व्यवस्थापनको लागि छुट्टै सूचना प्रणाली तयार गरी गुनासो सुनवाई सूचना प्रणाली तयार गरी नागरिकको गुनासोलाई तत्काल सम्बोधन गर्ने व्यवस्था मिलाउनका लागि सुझाव पेश गरिन्छ। 11. कृषि क्षेत्रमा देखा परेको प्रमुख समस्या रासायनिक मलको अभाव, बाँदर लगायतका वन्यजन्तुको अतिक्रमण जस्ता कारणबाट कृषिप्रति देखिएको निराशालाई आशामा बदल्न कृषि क्षेत्रमा दीर्घकालीन योजना निर्माण गर्नेतर्फ ध्यान दिनुपर्ने देखिन्छ। नगरपालिकाभित्रका विभिन्न शाखा तथा वडा कार्यालयहरूबाट प्रवाह भएका सेवाको सम्बन्धमा हालसम्म लेखासम्म कुनै गुनासो नआएको तर कर्मचारी अभावको कारण काममा केही ढिलासुस्ती हुन गएको पाइएको हुनाले स्वीकृत दरबन्दी अनुसारका कर्मचारी व्यवस्थापनका लागि सुझाव गरिन्छ। साथै पालिकाबाट अन्तरपालिका कर्मचारी सरुवा गर्दा रिक्त हुने स्थानमा कर्मचारी पदस्थापन हुने सुनिश्चितता भएपछि मात्र अन्यत्र जान सरुवा सहमति दिने गर्ने व्यवस्था मिलाउन सुझाव गरिन्छ।
नगरपालिकाले विगतमा डिपिआर भएर सुरु गरिसकेका योजनाहरूलाई प्राथमिकता साथ बजेट व्यवस्था गरी योजनालाई पुरा गर्नेतर्फ ध्यान दिनको लागि सुझाव गरिन्छ। मेलम्ची नगरपालिकाबाट सम्पादन गर्नुपर्ने विभिन्न कार्यहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न गठन गरिएका विभिन्न समिति तथा उपसमितिहरूलाई आफ्नो कार्यक्षेत्र कामको जिम्मेवारी बारेमा सचेत गराउँदै क्रियाशील गराउनु पर्ने देखिन्छ। महालेखा परीक्षकको तर्फबाट प्राप्त सुझावलाई पूर्ण रूपमा पालन गरी आवश्यक योजना बनाउनु पर्ने देखिन्छ। नगरपालिकाले विभिन्न रोगबाट ग्रसित भएका तथा आकस्मिक रूपमा उद्धार गर्नुपर्ने अवस्थामा त्यस्ता नागरिकहरूलाई आपतकालीन उपचार सहायता प्रदान गर्नुपर्ने अवस्थामा आर्थिक सहायता रकम विपद व्यवस्थापन कोषबाट समेत खर्च गर्ने गरेको देखेकोले आगामी दिनमा स्पष्ट मापदण्ड कार्य तर्जुमा गरी सो शीर्षकबाट बजेट नियोजन गरेर मात्र आर्थिक सहायता वितरण गर्ने व्यवस्था गर्दा उपयुक्त हुने देखिन्छ। नगरपालिकाको आवधिक योजनालाई अद्यावधि गरी प्रभावकारी कार्यान्वयनका लागि सुझाव पेश गरिन्छ। नगरपालिकाले योजना तथा कार्यक्रम तर्जुमा गर्दा साना तथा टुक्रा योजनालाई निरुत्साहित गर्दै दीर्घकालीन प्रभाव राख्ने योजना तथा कार्यक्रमहरू छनौटमा।
अब म सार्वजनिक महत्त्वको विषयमा प्रस्ताव पेश गर्न इच्छुक सदस्यहरूको नामावली टिपोट गर्न समय दिन्छु। सार्वजनिक महत्त्वको विषयमा प्रस्ताव पेश गर्ने इच्छुक सदस्यहरूले सभाका सचिव श्री अशोक कुमार भट्टराई समक्ष नामावली टिपाउन अनुमति दिन्छु। समय 2 मिनटको हुन्छ। अब म सार्वजनिक महत्त्वको विषयमा प्रस्ताव पेश गर्न सभाका सदस्य श्री कमल लामालाई समय दिन्छु।
धन्यवाद सभाध्यक्ष महोदय। यो सार्वजनिक महत्त्वको प्रस्तावमा चाहिँ म एउटा प्रस्ताव राख्न चाहन्छु। हामी यो दैनिक रूपमा उपभोग गर्ने तरकारी गर्ने चिजहरू भनौँ, हाम्रो नगरपालिकाभित्र हामीले जहाँसम्म लाग्छ सबै तरकारीहरू उत्पादन गर्न सकिँदैन, बाहिरबाट हामी लिएर खानु परेको छ। अनि त्यसमा चाहिँ यो विषादीको कुरा एकदमै छ जस्तो लाग्छ मलाई। विषादीको मापन लगभग हामीले गर्न सकिरहेको छैन जस्तो लाग्छ। हामी तरकारी एक त किनेर खाने, अनि त्यसमा पनि विषादी खानुपर्ने स्थिति छ। त्यसले चाहिँ मान्छेको हाम्रो यो जनताको जनस्वास्थ्यमा नकारात्मक असर पार्ने भएको कारणले यो विषयमा चाहिँ हाम्रो मापनको दायरा हामीले आफ्नो नगरपालिकाभित्र हामीले गर्न मिल्छ कि मिल्दैन, यो विषयमा हामीले अलिकति ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। अनि जस्तो यो एउटा तरकारी हामीले बाहिरबाट लिएर खानुपर्ने स्थिति छ, त्यसमा हाम्रो नीतिगत कार्यक्रममा पनि समावेश गरिएको छ। हामीले स्वरोजगार र रोजगार प्रवर्धन गर्ने भन्ने विषय पनि छ। त्यसमा चाहिँ हामीले हाम्रो नगरपालिकाभित्र उपभोग हुने तरकारी चाहिँ यहीँभित्रका कृषकहरूलाई प्रोत्साहित गर्दै त्यो तरकारीको हामीले उत्पादन गर्न सकिन्छ सकिँदैन, सकियो भने त यहीँको अर्ग्यानिक पनि खानु पायो, त्यस्तै रोजगार प्रवर्धन पनि गर्ने भयो, त्यसमा बेरोजगार नियन्त्रण पनि हुने भयो, आर्थिक विकास लगायत स्वास्थ्यकर जीवनयापन गर्नलाई पनि टेवा पुग्ने भएको देखिन्छु म। अनि यसको चाहिँ फेरि यो जनशक्ति कसरी म्यानेज गर्छ भन्ने विषयमा त्यो पनि एउटा सम्भावना देख्छु मेरो हिसाबले। जनशक्ति हामीले यो सस्तो मूल्यमा कम श्रममा कसले श्रमिकमा ज्यालामा न्यून ज्यालामा कसले काम गर्छ भन्ने देख्छ, तर न्यून पारिश्रमिक पनि काम गर्ने मान्छे हुँदो रहेछ। जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा हामीलाई काम पाएन भन्ने गुनासो धेरैको देख्छु। अब उहाँहरूले पाउने भनेको दिनको लगभग 500 रुपियाँदेखि पैसा पाउँछ जस्तो लाग्छ मलाई, र पनि उहाँहरू दैनिक रूपमा आउनु भएर 3 महिनासम्म काम गर्नुहुन्छ। अब उहाँहरूले पनि हामीले एउटा नमुनाको रूपमा एउटा फाँट छुट्याएर सम्भावना के छ, जस्तो लेकमा भन्नुहुन्छ भने रायोको खेतीमा रायोको साग मात्रै खेती गरे पनि भयो, त्योभन्दा मुनि यो बेसीको क्षेत्रहरू सेक्टरहरू छ भने बाँझो जग्गाहरू छ भने त्यसमा चाहिँ हामीले प्याज लगायत लसुन जे छ एउटा सम्भावना कुराहरू त्यो चिजहरू गरेर हामीले यहाँको तरकारीमा सकिन्छ 100% सकिँदैन भने केही मात्रै भने उत्पादन गर्न सकियो भने धेरै कुरा समाधान हुन्छ कि भन्ने चाहिँ मेरो मान्यता हो। हामी कृषि प्रधान मुलुक हो, तर पनि हामीले यहाँ खाने भान्साको सामग्रीहरू हामी युरोपबाट ल्याएर खाँदो रहेछौँ कि। अब फलफुल हामी खान्छौँ, फलफुल एउटा एक खालको अङ्गुर आउँदछ, युरोपबाट आएर खाने, हामी ड्रागन फ्रुट खानुपर्ने, युरोपको सामान खानुपर्ने हेर्नु। अनि भान्साको 95 जति प्रतिशत जति सामान चाहिँ हामी युक्रेनबाट ल्याएर खानुपर्दछ। भनेपछि हामी कति धनी नेपालमा छ हेर्नु। अब यसको समाधान हाम्रो नगरपालिकाले कति गर्न सकिन्छ, यो विषय चाहिँ अलिकति यो जनस्वास्थ्यसँग जोडेको र रोजगारसँग जोडेको कुरो भएकोले मैले यति नै प्रस्ताव राखेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। अब म सार्वजनिक महत्त्वको विषयमा प्रस्ताव पेश भएको प्रस्तावमाथि छलफल गर्न समय दिन्छु। धन्यवाद। सभाका सदस्य कमल लामाले उठाउनु भएको सार्वजनिक महत्त्वको विषयमा तरकारी जन्य उत्पादनमा विषादी बढी हुने हुँदा विषादी मापन गर्नुपर्ने भन्ने जहाँसम्म कुरा उठेको छ। यो बीचमा निश्चित रूपमा हामीले नगरभन्दा बाहिर अर्थात् काठमाडौँ र अन्य जिल्लाहरूबाट उत्पादन भएको तरकारीहरू यहाँ भित्राउँदा यहाँ विषादी जन्ने अलिक बढी भयो भन्ने कुरा चाहिँ उठेको छ। र यसलाई अर्ग्यानिक बनाउनको लागि र आफ्नै नगरमा उत्पादन गर्नको लागि मेलम्ची नगरपालिकाले र नगरपालिका अन्तर्गतको कृषि शाखा मार्फतबाट हामी आगामी दिनहरूमा यो बीचमा निश्चित रूपमा सुझबुझ पुऱ्याएर अगाडि बढ्नेछौँ भन्ने कुरामा चाहिँ यहाँलाई विश्वस्त पार्न चाहन्छु। र अर्को प्रधानमन्त्री रोजगार कार्यक्रमको सम्बन्धनमा जहाँ कार्यक्रमलाई प्रभावकारी बनाउने हिसाबले र नीति तथा कार्यक्रममा पनि यो विषयमा आइसकेको हुनाले यो बीचमा धेरै बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले यति नै यहाँलाई क्लियर गराएँ। धन्यवाद। भइसक्यो। अब म यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिँदा तसर्थ सार्वजनिक महत्त्वको विषयमा नगरसभाका सदस्यले पेश गर्नुभएको प्रस्ताव पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब म नगर कार्यपालिकाबाट नगरसभामा निर्णयार्थ पेश भएका बाँकी प्रस्तावहरू प्रस्तुत गर्दछु। प्रस्ताव नम्बर 1, नगर कार्यपालिका बैठकमा छलफल भई सिफारिस भएका देहाय बमोजिम नीति तथा कार्यक्रम र विधेयक स्वीकृत एवं संशोधन गर्नका लागि प्रस्ताव पेश गर्दछु। मेलम्ची नगरपालिकाको आर्थिक विधेयक 2081, मेलम्ची नगरपालिकाको विनियोजन विधेयक 2081, आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम, मेलम्ची नगरपालिकाको कृषि तथा पशुपन्छी विधेयक 2081, मेलम्ची नगरपालिकाको सहकारी ऐन 2074 को चौथो संशोधन विधेयक 2081, प्रस्ताव नम्बर 2, नगरसभाको 15औं अधिवेशन पश्चात कार्यपालिका बैठकबाट गरिएका निर्णयहरूको अनुमोदन गर्ने प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 3, मिति 2080 साल श्रावण 1 गतेदेखि मिति 2081 को हालसम्म विभिन्न मितिमा नगर कार्यपालिका, नगर प्रमुख प्रशासकीय अधिकृत स्तरको निर्णयबाट गरिएको खर्च भुक्तानीलाई अनुमोदन गर्ने प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 4, मेलम्ची नगरपालिकाभित्र सञ्चालित विभिन्न गैर सरकारी संस्थाबाट पेश भएको बजेट तथा कार्यक्रम स्वीकृतिको लागि प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 5, विभिन्न समितिहरूबाट नगरसभामा पेश भएको प्रतिवेदन स्वीकृतिको लागि प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 6, अख्तियारी प्रदान गर्ने प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 7, मध्यकालीन खर्च संरचना 2081-82 देखि 2083-84 सम्म स्वीकृतिको लागि प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 8, करार सेवाका कर्मचारीहरूको म्याद थप तथा करार सेवामा नयाँ कर्मचारी पदपूर्ति गर्नको कार्यपालिकालाई अख्तियारी प्रदान गर्ने प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 9, बागमती प्रदेश सरकार र सङ्घीय सरकारमा पेश गर्ने योजनाका सम्बन्धमा प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 10, नगरपालिकाभित्र का विपदजन्य घटनाहरू, बाढी पहिरो नियन्त्रण सम्बन्धी कार्य, राहत व्यवस्थापन लगायतका तत्कालीन विपदका कार्यमा कार्यपालिकाबाट निर्णय भई गरिएका सबै खर्चहरू अनुमोदन गर्ने प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 11, मेलम्ची नगरपालिकाभित्र सञ्चालित विभिन्न योजनाहरू निर्माणको क्रममा कार्यपालिकाको निर्णयबाट गरिएको म्याद थप, प्राविधिक लागत एस्टिमेट बमोजिम नपुग रकम समपूरक म्याचिङ फन्ड, विविध सार्वजनिक निर्माण शीर्षक मर्मत सम्भार कोष र आन्तरिक स्रोतबाट व्यवस्थापन गरी ठेक्का आह्वान गरिएकोमा विनियोजन गरिएको थप रकम र विभिन्न योजनाहरूमा गरिएको म्याद थपको अनुमोदन गर्ने प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 12, पशुपन्छी प्रदायक भवन आर्थिक वर्ष 81-82 भित्र सम्पन्न गरिनेछ। मेलम्ची नगरपालिका भित्रका टोल बस्तीहरूमा बन्ने गरेका सानातिना सामुदायिक भवनहरूलाई निरुत्साहित गर्दै एक वडा एक बहुआयामिक सामुदायिक भवन निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। चालु आर्थिक वर्ष 2080-81 मा छनौट भई निर्माणाधीन अवस्थामा रहेका 5वटा सामुदायिक भवनहरू आर्थिक वर्ष 2081-82 भित्र सम्पन्न गरिनेछ भन्ने अन्य वडाहरूमा क्रमशः बहुआयामिक सामुदायिक भवन निर्माण गर्दै लगिनेछ। खेतीयोग्य जमिन सिंचाई पूर्वाधारको विस्तार गरी कृषि उत्पादनमा वृद्धि गर्ने नीति लिनुका साथै सिंचाईको सहज उपलब्धता, पर्यावरण र परम्परागत आहालको संरक्षण गर्नको लागि नगरपालिका भित्रका 13वटै वडाहरूमा सम्भाव्यता अध्ययन गरी एक वडा एक सिंचाई पोखरी र अन्य सिंचाई पूर्वाधारको निर्माण गर्ने नीति लिइनेछ। खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी योजना निर्माण गरी एक घर एक धारा खानेपानी कार्यक्रम मार्फत सम्पूर्ण नगरवासीहरूलाई स्वच्छ खानेपानीको उपलब्धताको सुनिश्चितता गराउने नीति लिइनेछ। साथै आगामी 3 वर्षभित्र नगरभित्रका खानेपानी नपुगेका बाँकी सम्पूर्ण घरधुरीहरूमा स्वच्छ खानेपानी विस्तार गरिनेछ। नेपाल सरकार, प्रदेश सरकार, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गरी नगरपालिका भित्रका बजार क्षेत्र एवं अन्य आवश्यक स्थानमा वैकल्पिक ऊर्जाको प्रवर्धन गर्ने नीति निरन्तरता लिइनेछ। नगरपालिकाबाट निर्माण भएका पूर्वाधारहरूको गुणस्तरीयता कायम गर्नको लागि निर्माण सामग्री एवं निर्माण गरिएका संरचनाहरूको गुणस्तर परीक्षणलाई अनिवार्य र प्रभावकारी बनाउने नीतिलाई कडाइका साथ लागू गरिनेछ। चालु आर्थिक वर्ष 2080-81 भित्र मेलम्ची नगरपालिका वार्ड नम्बर 11 स्थित इन्द्रेश्वरी माध्यमिक विद्यालयमा सिभिल ल्याबको स्थापना गर्ने कार्य सम्पन्न गरिनेछ। 81-82 हुनुपर्ने नि, 80-81बाट। हेलम्बु राजमार्ग अन्तर्गत मेलम्ची बजारमा हाल कायम भएको सडकलाई यथावत राखी दिन प्रतिदिन बढ्दै गएको सहरी आवागमनको चापलाई न्यूनीकरण गर्न वैकल्पिक सडक सञ्जालको लागि सम्भाव्यता अध्ययन गरिनेछ। साथै नगरपालिका भित्रको मेलम्ची लगायत अन्य मुख्य बजारहरूलाई स्वच्छ र सुन्दर बजार निर्माणका लागि थप भौतिक पूर्वाधार निर्माणको कार्य गरिनेछ। मेलम्ची नगरपालिकाबाट मेलम्ची फट्टे दुबदौर जोड्ने पक्की मोटर पुलको निर्माणको लागि डिपिआर निर्माणको कार्य सम्पन्न भइसकेकोले क्रमगत योजनाको रूपमा आर्थिक वर्ष 81-82 देखि पक्की मोटरेबल पुल निर्माणको कार्य सुरु गरिनेछ भने नगरपालिकाभित्रका तालामारङ भट्टार मोटर पुल, काप्ले खोला दुबदौर केउरिनी मोटर पुल र 15 नम्बर डम्पिङ महादेव खोला पक्की मोटर पुल निर्माणको लागि संघीय तथा प्रदेश सरकारसँग समन्वय र आवश्यक पहल गरिनेछ। स्वस्थ मेलम्ची स्वस्थ मेलम्चीवासी निर्माणको अभियानलाई पूरा गर्न आर्थिक वर्ष 2081-82 मा दैनिक योग साधनका लागि मेलम्ची नगरपालिका वार्ड नम्बर 11 मा योग साधन भवन निर्माण गरी योग शिविरका माध्यमबाट सम्पूर्ण मेलम्चीवासीलाई स्वस्थ बनाउने नीति लिइनेछ। नगरको समग्र विकासको लागि सङ्घ प्रदेश र नगरपालिकासँग सिमाना जोडिएका स्थानीय तहहरू, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू र अन्य सरकारवाला निकायहरूसँग आवश्यक समन्वय र सहकार्य गरी विकास निर्माणका कार्यमा साझेदारीको नीति अवलम्बन गरिनेछ। दिगो विकासका लक्ष्यलाई स्थानीयकरण गर्नको लागि आवश्यक नीति अवलम्बन गरिनेछ। मेलम्ची नगरपालिकाभित्र धार्मिक पर्यटनहरूको आवागमनमा वृद्धि गर्नका लागि मेलम्ची नगरपालिकाभित्रका ऐतिहासिक महत्त्वपूर्ण एवं पुरातात्विक मठ मन्दिर गुम्बा तथा माने संरक्षण एवं सम्वर्धन गर्ने नीति अवलम्बन गरिनेछ। मेलम्ची नगरपालिकाभित्र आवश्यकता र प्राथमिकताका आधारमा झोलङ्गे पुल, सिँढी एवं फुट ट्रेल निर्माण गरिने नीति लिइनेछ। साझेदारी एवं जनसहभागिताबाट सञ्चालन हुने योजना तथा कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने नीति लिइनेछ। शिक्षा तथा खेलकुद। नगरपालिका अन्तर्गत सञ्चालित विद्यालयहरूको शैक्षिक तथा भौतिक पूर्वाधारमा एकरूपता कायम गर्नको लागि नगर शिक्षा नीति तथा योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। नगर प्रमुख छात्रवृत्ति कार्यक्रम मार्फत प्राविधिक शिक्षा र उच्च शिक्षा अध्ययनरत गरिब, जेनदार तथा लक्षित वर्गका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था, भूगोल, विद्यार्थी संख्या आदिलाई मध्यनजर गर्दै एमजीएमएल कार्यक्रमको विस्तार एवं प्रभावकारी कार्यान्वयन गर्नुका साथै विद्यालय समायोजन तथा बन्द गर्ने नीति लिइनेछ। समायोजन भई सञ्चालन भएको विद्यालयलाई आवश्यकताको आधारमा थप सहयोग गर्ने नीति लिइनेछ। यसरी विद्यालय समायोजन तथा बन्द गर्दा विद्यालयको पहुँचबाट टाढा रहने बालबालिकालाई मध्यनजर गरी नमुना आवासीय विद्यालय निर्माण तथा सञ्चालनको लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। विद्यालयको शैक्षिक गुणस्तर वृद्धि एवं सिकाइ आदान प्रदानका लागि मेलम्ची नगरपालिकाको इन्द्रेश्वरी माध्यमिक विद्यालय, तेर्से माध्यमिक विद्यालय, केउलीठान आधारभूत विद्यालय, जनता माध्यमिक विद्यालय, ठुलो थकनी माध्यमिक विद्यालय, जालपादेवी माध्यमिक विद्यालय र सरस्वती माध्यमिक विद्यालयमा बहुआयामिक छात्रावास निर्माण गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्दै विद्यालयमा सूचना प्रविधि पूर्वाधारको विकास गर्दै लगिनेछ। विद्यालय सुशासनमा टेवा पुर्याउनका लागि नगरभित्रका सबै सामुदायिक विद्यालयहरूमा आर्थिक वर्ष 2081-82 भित्र यी हाजिरी जडान गर्ने कार्य सम्पन्न गरिनेछ। नगरको समग्र शैक्षिक गुणस्तर अभिवृद्धि गर्न विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको क्षमता विकास, सिकाइ सामग्रीको व्यवस्थापन, बाल मैत्री पूर्वाधार निर्माण लगायतको कार्यमा जोड दिइनेछ।
सामुदायिक विद्यालय र अभिभावक बीचको सम्बन्धलाई प्रगाढ बनाई बालबालिकाहरूको शिक्षामा अभिभावकलाई जिम्मेवार बनाउन वडा स्तरमा अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाहरूलाई कर्तव्य परायण, अनुशासित, स्वावलम्बी, चरित्रवान तथा सुयोग्य नागरिक बनाउन नगरभित्रका सबै विद्यालयहरूमा स्काउट, जुनियर रेड क्रस, बाल क्लब लगायतका गतिविधिहरूलाई प्रोत्साहित गर्दै लाने नीति अवलम्बन गरिनेछ। विद्यालयमा हुने विद्यार्थीको अनियमित उपस्थिति तथा कक्षा छोड्ने दरमा सुधार ल्याई विद्यार्थीहरूको पोषण तथा शिक्षाको अवस्थामा सुधार ल्याउनको लागि नेपाल सरकारले प्रदान गर्दै आएको बाल विकासदेखि कक्षा 5 सम्मको दिवा खाजा कार्यक्रमलाई नगरपालिकाको आन्तरिक स्रोतबाट माध्यमिक तह कक्षा 10 सम्म विस्तार गरिएकोमा उक्त कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै दिवा खाजा कार्यक्रममा अभिभावकको साझेदारीलाई प्रोत्साहन गरी दिवा खाजा व्यवस्थापनलाई प्रभावकारी बनाउने नीति लिइनेछ। नगरभित्र रहेका सम्पूर्ण विद्यालयहरूको शैक्षिक गुणस्तरमा एकरूपता कायम गर्नको लागि कक्षा संख्या तथा विद्यार्थी संख्याको आधारमा शिक्षकहरूको न्यूनतम दरबन्दी कायम गरी शैक्षिक तथा अतिरिक्त क्रियाकलापलाई प्रभावकारी बनाउने नीति ल्याइनेछ। नगरका प्रत्येक वडामा सञ्चालित सबै अगुवा माध्यमिक विद्यालयहरूले सोही वडामा सञ्चालित अन्य आधार विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारको समेत जिम्मेवारी वहन गर्ने व्यवस्था मिलाइनेछ। साथै कक्षा कोठामा शिक्षक तथा विद्यार्थीले मोबाइल बोक्ने र विद्यालय समयमा सामाजिक सञ्जालको प्रयोग गर्ने कार्यलाई पूर्ण रूपमा निरुत्साहित गरिनेछ। विद्यालयको शैक्षिक गुण सुधारमा प्रधानाध्यापकको महत्त्वपूर्ण भूमिका हुने भएकोले नगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूमा खुल्ला प्रतिस्पर्धाको आधारमा प्रधानाध्यापक छनौट गर्ने कार्यलाई अगाडि बढाइनेछ। प्रधानाध्यापकको प्रशासकीय तथा व्यवस्थापकीय क्षमता विकासको लागि नेतृत्व विकास तालिम तथा अन्य क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्न शैक्षिक नतिजाका आधारमा विद्यालय शिक्षक तथा विद्यार्थीलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूको ज्ञान, सिप, अनुभव, प्रविधिको प्रयोग गरी सामुदायिक विद्यालयको शैक्षिक उन्नयन गर्न हरेक सामुदायिक विद्यालयहरूमा पूर्व विद्यार्थी समाजको गठन गरी क्रियाशील बनाउने नीतिलाई निरन्तरता दिइनेछ। नगरको स्थानीय परिवेश र आवश्यकतालाई मध्यनजर गरी आधारभूत तह कक्षा 1 देखि कक्षा 8 सम्म लागू गरिएको स्थानीय पाठ्यक्रमको कार्यान्वयनलाई प्रभावकारी बनाउन सबै कक्षाका लागि पाठ्यपुस्तक कार्यक्रम गरी निर्माण गरी वितरण गर्ने व्यवस्था मिलाइनेछ। विद्यालय शिक्षामा प्रविधि मैत्री युवा जनशक्तिको पहुँचमा वृद्धि गर्नका लागि 50 वर्ष उमेर पुरा भएका शिक्षकहरूको शैक्षिक अवकाशका लागि प्रोत्साहित गर्न गोल्डन ह्यान्डसेक प्रदान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारी प्रसुति बिदा जस्ता लामो समयको बिदामा बसेको अवस्थामा शिक्षण सिकाई लगायत विद्यालयको कार्य सम्पादनमा सहजताको लागि आकस्मिक शिक्षक कर्मचारी व्यवस्थापन गरिनेछ। खेलकुद क्षेत्रको विकासको लागि नगर स्तरीय खेलकुद मैदानको निर्माण गर्नुको साथै बालबालिकाहरूको खेलकुद तथा मनोरञ्जनको लागि क्रमिक रूपमा एक वडा एक बाल उद्यान र खेल मैदान निर्माण गर्ने नीति लिइनेछ। नगरभित्रका बालबालिका तथा युवाहरूलाई खेलकुद क्षेत्रमा प्रोत्साहन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागिताका लागि प्रोत्साहन गरिनेछ। बालबालिकाहरूको सर्वाङ्गीन विकासका लागि घुम्ती कराते एवं नृत्य प्रशिक्षकको व्यवस्था गरिनेछ। महिला बालबालिका तथा सामाजिक समावेशीकरण। मेलम्ची नगरपालिकाबाट गठन गरिएका ज्येष्ठ नागरिक सञ्जाल, एकल महिला सञ्जाल, बाल सञ्जाल, अपाङ्गता सञ्जाल, अन्तरपार्टी महिला सञ्जाल, दलित सञ्जाल लगायतका सञ्जालहरूलाई सक्रिय बनाउन आवश्यक नीति निर्माण गरी सञ्जाल मार्फत कार्यक्रम कार्यान्वयन गर्ने नीति लिइनेछ। मेलम्ची नगरपालिका भित्रका सडक, बालबालिका र आश्रयविहीन नागरिकहरूको संरक्षण र व्यवस्थापनका लागि सरकारी एवं अन्य गैर सरकारी निकायहरूसँग समन्वय गरी कार्य गरिनेछ। उपप्रमुखसँग महिला शिक्षा कार्यक्रम मार्फत उच्च शिक्षा अध्ययनका लागि नगरभित्रका विभिन्न जेन्डर तथा लक्षित वर्गका महिलाहरूलाई शैक्षिक छात्रवृत्ति प्रदान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क अद्यावधिक गरी उनीहरूको जीवनयापनलाई सहज बनाउन सिपमूलक तालिम एवं सिप व्यवस्थापनका लागि आय आर्जन सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका भित्रका क र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूको दैनिक हेरचाहमा प्रत्यक्ष संलग्न अभिभावक एवं संरक्षकलाई प्रोत्साहन गर्न सिपमूलक तालिम प्रदान गर्नुको साथै प्रदेश सरकारसँगको साझेदारीमा अपाङ्गता भएका व्यक्तिहरूको लागि समुदायमा आधारित पुनर्स्थापन कार्यक्रम सञ्चालन गरिनेछ। मेलम्ची नगरपालिकाका सम्पूर्ण वडाहरूमा बालमैत्री तथा पोषण मैत्री स्थानीय शासन लागू गर्ने नीति अवलम्बन गरिनेछ। आर्थिक वर्ष 2081-82 भित्र नगरपालिकाभित्रका 4 वडालाई बालमैत्री वडा घोषणा गरिनेछ भने अन्य वडाहरूलाई क्रमशः बालमैत्री वडा घोषणा गर्दै लगिनेछ। नगरपालिकाभित्रका आर्थिक रूपमा विपन्न एवं लक्षित वर्गका व्यक्तिहरूको माग र आवश्यकतालाई मध्यनजर गर्दै लोकसेवा तथा शिक्षक सेवा आयोग तयारी कक्षा सञ्चालनको लागि सञ्चालनको व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्रका बाढी प्रभावित सङ्कटासन्न विभिन्न महिला एवं एकल महिलाहरूको दैनिक आय आर्जन वृद्धि गर्नका लागि सिपमूलक तालिम प्रदान गरी रोजगारीसँग आबद्ध गरिनेछ। लैङ्गिक तथा जातीय विभेद, छुवाछुत, सामाजिक कुरीति, अन्धविश्वास, मानव बेचबिखन तथा ओसार पसार, बाल विवाह, बहुविवाह लगायत सामाजिक हिंसाका घटनाहरूलाई निरुत्साहित गर्न विभिन्न साझेदार गैर सरकारी संस्थाहरूसँगको समन्वय र सहकार्यमा पीडित व्यक्तिहरूलाई आवश्यक सहयोग गर्ने नीति लिनुका साथै नगरपालिकाभित्रको विकास, सेवा र शासनमा औचित्यपूर्ण एवं समतामूलक सहभागिता गराइनेछ। विद्यालय वरिपरि हुने मदिरा एवं सुर्तीजन्य पदार्थको बिक्री वितरणको नियन्त्रणका लागि बाल सञ्जाललाई सक्रिय रूपमा सहभागी गराइनेछ। बाल विवाह, बाल यौन दुर्व्यवहार, किशोर अवस्थामा हुने परिवर्तन, तनाव व्यवस्थापन, लागु औषध नियन्त्रण एवं साइबर सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गरी बालबालिकाहरूलाई आत्मरक्षा तथा नेतृत्व विकासका लागि आवश्यक जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक सञ्जालका सम्पत्ति ज्येष्ठ नागरिक समाजका सम्पत्ति हुन् भन्ने मान्यतालाई आत्मसात गर्दै ज्येष्ठ नागरिकको ज्ञान, सिप तथा अनुभवको पुस्तान्तरण एवं आत्मसम्मानका लागि ज्येष्ठ नागरिक सञ्जालसँगको समन्वय र सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। जेरियाट्रिक सोसाइटी नेपालसँगको सहकार्यमा ज्येष्ठ नागरिकहरूको स्वास्थ्य र बुढ्यौली स्याहार सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नुका साथै घुम्ती स्वास्थ्य शिविरका माध्यमबाट स्वास्थ्य उपचार गर्ने नीति लिइनेछ। दलित समुदायको परम्परागत ज्ञान, सिप र पेसाको आधुनिकीकरण गरी जीविकोपार्जनमा सुधार गरिनेछ।
जातीय परम्परामा आधारित ज्ञान, सिप, प्रविधि र पेसालाई आधुनिकीकरण गर्दै साना तथा घरेलु उद्योगको रूपमा विकास गर्न प्रोत्साहन गरिनेछ। साथै विभिन्न दलित एवं जनजातिहरूलाई आय आर्जनमा जोड्नको लागि लक्षित वर्गको कार्यक्रमहरू सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिका भित्रका असहाय आमा बुवा विहीन बालबालिकाहरूको अध्ययन एवं पालन पोषणका लागि आर्थिक सहयोग गर्ने नीति ल्याइनेछ। साथै अनाथ एवं असहाय बालबालिकाहरूको अध्ययन र पालन पोषणका लागि नगरपालिका विद्यालय र बाल गृहसँग समन्वय र सहकार्य गरी साझेदारीका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिका कार्यक्षेत्र भएका गैर सरकारी संस्थाहरूसँगको समन्वयमा जोखिममा रहेको महिलाहरूको उद्धारका लागि पुनर्स्थापन केन्द्र सञ्चालनलाई प्रभावकारी बनाई जोखिममा रहेका महिलाहरूको संरक्षण एवं उद्धार गर्ने नीति लिइनेछ। बालबालिकाहरूमा दिन प्रतिदिन बढ्दै गएको डर, चिन्ता, तनाव, बेहोस हुने जस्ता मानसिक समस्यालाई मध्यनजर गर्दै बालबालिकाहरूको मानसिक स्वास्थ्यलाई सबल बनाउन विद्यालय स्तरमा मनोसामाजिक परामर्श कार्यक्रम सञ्चालन गरिनेछ। परम्परागत रूपमा रहेका भाषा, साहित्य, कला, संस्कृतिलाई संरक्षण, सम्वर्धन तथा प्रवर्धन गरी सांस्कृतिक पर्यटनको विकास गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्र भित्रका अति जोखिममा रहेका असहाय, बेवारिसी तथा सहयोगापेक्षी सडक मानवहरूको उद्धार तथा व्यवस्थापनको कार्यलाई थप प्रभावकारी बनाउनको लागि विभिन्न सरकारी एवं गैर सरकारी संस्थाहरूसँगको समन्वय एवं साझेदारीलाई विस्तार गर्दै आवश्यक सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। आदरणीय उपप्रमुख एवं नगर सभाका सदस्यज्यूहरू, स्वास्थ्य तथा आयुर्वेद। नागरिकको आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितताका लागि मेलम्ची नगर अस्पतालबाट उपलब्ध गराइने स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाई नगर अस्पतालबाट 24 घण्टा एक्सरे ल्याब सहितको आकस्मिक स्वास्थ्य सेवा उपलब्ध गराउन आवश्यकता क्षेत्र विस्तार गर्ने नीति लिइनेछ। साथै अन्य आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूबाट प्रदान गरिने स्वास्थ्य सेवालाई समयानुकूल र गुणस्तरीय बनाउँदै लगिनेछ। मातृ तथा नवजात शिशुको स्वास्थ्य रक्षाका लागि घरमा हुने सुत्केरीलाई शून्यमा झार्न नगर अस्पताल नगरभित्र रहेका सुरक्षित प्रसुति केन्द्र, स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मी, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सहितको जनशक्ति परिचालन गर्ने नीति अवलम्बन गरिनेछ। सुत्केरी गराउन स्वास्थ्य संस्थासम्म जाँदा र फर्कँदा प्रदान गर्दै आएको दुई तर्फी निशुल्क एम्बुलेन्स सेवा, स्वास्थ्य कर्मीहरू घरमै गएर गरिने सुत्केरी जाँच र सुत्केरी पोषण खर्च उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर प्रमुख ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम अन्तर्गत मेलम्ची नगरपालिका क्षेत्रभित्रका ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका नागरिकहरूको स्वास्थ्य जाँच तथा अनुगमनका लागि टोल टोल तथा घर घरमा गई स्वास्थ्य सेवा प्रदान गरिनेछ। स्वास्थ्य संस्था साथै स्वास्थ्य सेवा प्रदान गर्दा पहिचान भएका स्वास्थ्य समस्या र नसर्ने रोगहरूको रोकथाम, पहिचान र उपचारका लागि घुम्ती शिविर मार्फत वडा स्तरमा चिकित्सकीय सेवा उपलब्ध गराइनेछ। उपप्रमुख महिला स्वास्थ्य कार्यक्रम अन्तर्गत पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, पाठेघर झर्ने समस्या, फिस्टुला लगायतका रोगहरूका पहिचान गरी उपचारका लागि हरेक वडाको केन्द्रमा घुम्ती शिविर मार्फत निशुल्क उपचार सेवा प्रदान गरिनेछ। साथै शिविरबाट पहिचान भएका जटिल समस्याहरूको निशुल्क उपचारको लागि सम्बन्धित निकायसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। मेलम्ची नगरपालिका र धुलीखेल अस्पतालसँगको संयुक्त साझेदारीमा मेलम्ची नगर अस्पतालमा दन्त चिकित्सा सेवा उपलब्ध गराउनुका साथै वडा स्तरमा दन्त स्वास्थ्य घुम्ती शिविर सञ्चालन गरी निशुल्क विशेषज्ञ सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। पूर्ण खोपको दिगोपन कायम गर्न खोप केन्द्र तथा समुदायको अन्य स्वास्थ्य समस्याहरूको समाधानका लागि गाउँघर क्लिनिकको संरचनाहरू विस्तार गरी सेवाको पहुँचमा वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने सेवाको अभिलेख र प्रतिवेदन प्रणालीलाई प्रविधि मैत्री बनाइनेछ। स्वस्थ खानेपानी स्वस्थ जिन्दगानी भन्ने नाराका साथ मेलम्ची नगरपालिकाभित्र हाल प्रयोगमा रहेको खानेपानीका सबै मुहानहरूको गुणस्तर परीक्षण तथा अभिलेखीकरण गरी समुदाय स्तरमा सचेतनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। मेलम्ची नगर अस्पतालमा उपचाररत बिरामीहरूलाई आवश्यक रगतको सहज उपलब्धताका लागि नेपाल रेडक्रस सोसाइटी तथा अन्य सरोकारवाला सङ्घ संस्थाहरूसँगको सहकार्य र समन्वयमा ब्लड ब्याङ्कको स्थापना गरिनेछ। कुपोषण अन्त्यका लागि बहुक्षेत्रीय पोषण कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। साथै आफ्ना बालबालिकाहरूलाई पूर्ण खोप दिनलाई 24 महिनाको उमेरसम्म तोकिए बमोजिम वृद्धि अनुगमन समेत गराएका बालबालिकाका अभिभावकहरूलाई पुरस्कृत गर्ने नीति अवलम्बन गरिनेछ। मेलम्ची नगरपालिकाको स्वास्थ्य सेवाको दिगोपनलाई ध्यानमा राख्दै मेलम्ची नगरपालिका भित्र कार्यरत स्वास्थ्य कर्मीहरूलाई तालिम र क्षमता विकासको अवसर प्रदान गरिनेछ। साथै मेलम्ची नगरपालिकाभित्र स्थायी बसोबास भएका विद्यार्थीहरूलाई स्वास्थ्य सम्बन्धी उच्च शिक्षाको लागि छात्रवृत्तिको व्यवस्था मिलाइने नीति लिइनेछ। मेलम्ची नगरपालिकाभित्र इजाजत र नवीकरण बिना सञ्चालनमा रहेका सामुदायिक तथा निजी स्वास्थ्य संस्थाहरूको अनुगमन गरी कानुनको दायरामा ल्याई सञ्चालनको व्यवस्था मिलाइनेछ। मेलम्ची नगरपालिकाभित्र मृत्यु भएका हरेक नागरिकहरूको मृत्युको कारण सहितको अभिलेख सम्बन्धी स्वास्थ्य संस्थाहरूमा राख्ने कार्यको सुरुवात गरिनेछ। नगरपालिकाभित्रका विभिन्न क्षेत्रमा आयुर्वेदका पञ्चकर्म अन्तर्गत स्नान, स्वेदन, शिरोधारा लगायतका योग र प्राकृतिक चिकित्साको विशिष्टीकृत सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। राजस्व परिचालन तथा उपभोक्ता हित संरक्षण। राजस्व सङ्कलनको दायरा र क्षेत्रलाई विस्तार गरी प्रगतिशील करको सिद्धान्तको आधारमा राजस्व वृद्धि गर्दै राजस्वका दरहरूलाई समयानुकूल गर्ने नीति लिनुका साथै राजस्व सुधार कार्ययोजनाको पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। सरकारी कोषबाट सेवा सुविधा प्राप्त गर्ने जनप्रतिनिधि, कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मी लगायतले आर्थिक वर्ष सुरु भएको श्रावण महिनाभित्र अनिवार्य रूपमा सबै प्रकारको कर दायित्व चुक्त गर्नुपर्ने नीति अवलम्बन गरिनेछ। साथै नगरपालिका तथा वडा कार्यालयबाट प्रदान गरिने सबै प्रकारका सेवाहरूलाई राजस्व सङ्कलनसँग जोडिनेछ। उद्योग वाणिज्य सङ्घ लगायतका सरोकारवाला निकायहरूसँग समन्वय गरी नगरपालिका भित्रका वडाहरूमा उपभोक्ता हकहित, राजस्व सचेतना र करदाता शिक्षा कार्यक्रम सञ्चालन गरी नगरपालिका तथा वडा कार्यालयमा कर तिर्ने उत्कृष्ट करदाताहरूलाई मापदण्डका आधारमा सम्मान तथा पुरस्कृत गरिनेछ। बाढी पहिरो तथा प्राकृतिक प्रकोपबाट पूर्ण क्षति भएका जग्गा जमिन, घर संरचनामा लाग्ने राजस्व यकिन गरी सहुलियत एवं छुट दिने नीतिलाई निरन्तरता दिइनेछ। उपभोक्ता हित संरक्षण मञ्च लगायत उपभोक्ता हित सम्बन्धी सरोकार राख्ने निकायहरूसँग समन्वय गरी नगरपालिका भित्रका अगुवा माध्यमिक विद्यालय र नगर स्तरमा उपभोक्ता हित सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरी विद्यार्थी र नागरिकहरूलाई जिम्मेवार उपभोक्ताको रूपमा विकास गर्ने नीति लिइनेछ। उपभोक्ताको हकहित र अधिकार संरक्षणका लागि स्वस्थ प्रतिस्पर्धा कायम गर्दै उपभोग्य वस्तुको आधारभूत गुणस्तर कायम गर्न बजार अनुगमनको कार्यलाई नियमित र प्रभावकारी बनाइनेछ।
स्थानीय उत्पादनलाई उच्च प्राथमिकतामा राखी आर्थिक वर्ष 2081-82 देखि हाट बजारको माध्यमबाट स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरण गर्ने नीति लिइनेछ। कृषि तथा पशु विकास। कृषि तथा पशु विकासका लागि एकीकृत सेवा केन्द्र र घुम्ती शिविर मार्फत कृषकहरूलाई थप सेवा सुविधा पुर्याउने नीति लिइनेछ। कृषकहरूको क्षमता विकासका लागि कृषककै खेतबारीमा गएर तालिम तथा प्राविधिक सेवा उपलब्ध गराउने नीति लिइनेछ। कृषिजन्य बाली नालीको उत्पादकत्व वृद्धि गर्न एवं उत्पादन लगायत घटाउनको लागि कृषकहरूलाई उत्पादन सामग्री र जैविक विषादीमा अनुदान दिने व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्र रहेका कृषि योग्य जमिनको माटो परीक्षण गरी माटोको गुणस्तर तथा उत्पादन क्षमता वृद्धि गर्न निशुल्क रूपमा कृषि चुन वितरणको व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्र लोप हुँदै गएका रैथाने बालीको संरक्षण तथा खेती प्रणालीलाई प्रोत्साहन गर्नुको साथै नगरपालिकाभित्र बिउ बैंक र जैविक विविधता ब्लक स्थापना गरिनेछ। बाँदर तथा वन्यजन्तुबाट हुने क्षतिलाई न्यूनीकरण गर्न बाँदर तथा वन्यजन्तुबाट कम क्षति हुने खालका बाली तथा फलफुल लगाउनको लागि कृषकलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। खाद्यान्न र आलुको बिउ उत्पादनमा कृषकहरूलाई प्रोत्साहन गर्न तथा कृषकले उत्पादन गरेका आलुको बिउ भण्डारण गर्दा लाग्ने शुल्कमा अनुदान दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र रहेका कृषिसँग सम्बन्धित तथ्याङ्कहरूलाई विद्युतीय प्रणालीमा आबद्ध गरी कृषकहरूको पहुँचमा वृद्धि गरिनेछ। कृषकको आय स्तरमा वृद्धि गरी जीवनस्तर सुधार गर्नको लागि नगदे बालीको प्रवर्धन तथा व्यावसायिक मौरी पालनमा जोड दिइनेछ। जसको उत्पादन उसैलाई अनुदान भन्ने नारालाई सार्थक बनाउन उत्पादनमा आधारित अनुदान कृषि हाट बजार सञ्चालन तथा अन्य कृषि कार्यक्रमलाई व्यवस्थित गर्न आवश्यक कानुन निर्माण गरिनेछ। प्रदेश सरकारले अख्तियार गरेको समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम साझेदारीमा सञ्चालन गर्ने नीति लिइनेछ। कृषिमा यान्त्रिकरणको सम्भावना कम भएका अन्य यान्त्रिकरणमा लागत बढी लाग्ने क्षेत्रको कृषकहरूलाई प्रोत्साहन गर्न गोरु पालनको लागि अनुदानको व्यवस्था मिलाइनेछ। नगरपालिका भित्रका सार्वजनिक जग्गाहरूको बढ्दो अतिक्रमणलाई रोक्नको लागि सार्वजनिक जग्गा छुट्याई संरक्षण गर्ने नीति लिइनेछ। साथै निजी स्वामित्वमा रहेका जग्गा जमिनलाई बाँझो राख्ने कार्यलाई निरुत्साहित गर्ने नीति लिइनेछ। पशुपालन व्यवसायलाई उत्पादनमुखी बनाउन गोठ तथा खोर सुधार कार्यक्रम विस्तार गरी अनुदान उपलब्ध गराइनेछ। साथै नगरभित्रका विभिन्न तथा गरिब कृषकहरूलाई पशुपालन व्यवसायमा आकर्षित गर्न आवश्यक सहयोग गर्ने नीति लिइनेछ। नगरपालिकाबाट पशुपालक कृषकहरूको लागि प्रदान गर्दै आएको पशु सुत्केरी प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सुत्केरी पशुलाई प्रदान गरिँदै आएको पोषण खर्चलाई व्यवस्थित र पारदर्शी र प्रभावकारी बनाइनेछ। जसको उत्पादन उसैलाई अनुदान भन्ने नाराका साथ दुग्ध उत्पादक कृषकहरूलाई प्रोत्साहन गरी दुग्धजन्य पदार्थको उत्पादन परिमाण वृद्धि गर्दै निर्यात परिमाण समेत वृद्धि गर्नका लागि प्रतिफलमा आधारित अनुदान कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। नगरको आर्थिक समृद्धको लागि नगरभित्र उत्पादन तथा सङ्कलन भएका दुग्ध प्रशोधन गरी दुग्धजन्य पदार्थहरू उत्पादन गर्न प्रोत्साहन गरिनेछ। नगरपालिकाभित्र माछा मासु तथा दुग्ध उत्पादन वृद्धि गर्न पशु नस्ल सुधारका लागि नगरपालिकाबाट उत्पादन गरिँदै आएको कृत्रिम गर्भधान सेवालाई प्रभावकारी बनाइनेछ।
पशु पोषणको स्तर वृद्धि गरी पशुजन्य उत्पादनको वृद्धि गर्नको लागि घाँस उत्पादन तथा घाँस खेतीलाई विस्तार गरिनेछ। पशुपन्छी तथा मत्स्य बिमाको दायरालाई विस्तार गर्दै अनुदान लिने लाभग्राही कृषकहरूलाई पशु बिमा अनिवार्य गरिनेछ। साथै पशु बिमामा किसानको सर्वसुलभ पहुँच बढाई बिमाको दायरा विस्तार गर्नको लागि पशु बिमामा सङ्घीय सरकारले उपलब्ध गराउने अनुदान बाहेक नगरपालिकाबाट थप 20% प्रिमियम रकम उपलब्ध गराई निशुल्क पशु बिमा गरिनेछ। मेलम्ची नगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक तथा छाडा कुकुर व्यवस्थापनको लागि स्थानीय बन्ध्यकरण शिविर सञ्चालन गरी छाडा कुकुर व्यवस्थापन एवं रेबिज रोग नियन्त्रण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रभित्रका पशुधनहरूमा विभिन्न प्रकारका संक्रामक रोगहरू फैलिँदै गएको अवस्थामा संक्रामक रोग विरुद्धको खोप कार्यक्रम सञ्चालन गरी संक्रामक रोगबाट हुने क्षतिलाई न्यूनीकरण गरिनेछ। युवा जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षण गर्नको लागि कृषि सम्बन्धी ज्ञान, सिप, तालिम तथा प्रवृत्ति प्रदान गरी कृषि उत्पादनमा युवा सहभागिता वृद्धि गराउने नीति लिइनेछ। मेलम्ची नगरपालिका क्षेत्रभित्र कृषि उत्पादनको अवस्था पहिचान गरी क्षेत्रगत रूपमा पकेट क्षेत्र निर्धारण गरी कृषि उत्पादकत्वलाई वृद्धि गर्ने नीति लिइनेछ। पर्यटन प्रवर्धन, उद्योग तथा रोजगारी सिर्जना। मेलम्ची नगरपालिकालाई पर्यटकीय हबको रूपमा विकास गर्न नगरभित्रका पर्यटकीय क्षेत्रहरूमा पर्यटन पूर्वाधार विकास गरी पर्यटनको माध्यमबाट स्थानीय नागरिकहरूको जीवनस्तर सुधार गर्ने नीति लिइनेछ। मेलम्ची नगरपालिका क्षेत्रभित्र पर्यटकहरूको आवागमनलाई बढाई स्थानीय मौलिक खानपान तथा बसोबासको सहज सेवा प्रदान गर्न नगरपालिका भित्रका स्थानहरूमा होमस्टे सञ्चालन गरिनेछ। मेलम्ची नगरपालिकाको केन्द्र भाग मेलम्ची बजारमा आन्तरिक एवं बाहिरी पर्यटकहरूलाई कम्तीमा एक रात बास बसाउनको लागि आवश्यक नीति तथा कार्ययोजना निर्माण गरिनेछ। स्थानीय कच्चा पदार्थको प्रयोगबाट निर्माण हुने गलैँचा, ढाका, बाँस, छाला प्रशोधन लगायतका लघु उद्यमलाई प्रवर्धन गर्ने नीति लिइनेछ। साथै स्थानीय स्तरमा उत्पादित वस्तुको प्रवर्धन, बजारीकरण, ब्रान्डिङ र लेबलिङ गरी प्रवृत्ति हस्तान्तरणका साथै आवश्यक सहयोग गर्ने नीति लिइनेछ। निजी क्षेत्र, सहकारी र गैर सरकारी संस्थाहरूसँग समन्वय गरी निर्माण उत्पादनमूलक स्थानीय कच्चा पदार्थ प्रयोग हुने उद्योग तथा कल कारखाना एवं अन्य सेवा क्षेत्रमा रोजगारीको अवसर सिर्जना गर्ने नीति लिइनेछ। नगरको स्थानीय उत्पादनलाई टेवा पुर्याउने आयोजना तथा कार्यक्रम सञ्चालनको लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन गरी प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप प्रभावकारी एवं विस्तार गर्दै लाने नीति अवलम्बन गरिनेछ। नगरभित्र सञ्चालन हुने विकास निर्माणका कार्यमा संलग्न हुने महिला र पुरुषलाई समान कार्यको लागि समान ज्यालाको सुनिश्चितता प्रदान गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारीको सिलसिलामा दिन प्रतिदिन बढ्दै गएको मानव बेचबिखन एवं अवैधानिक बाटोबाट विदेश जाने कार्यलाई निरुत्साहित गर्न सुरक्षित आप्रवासन कार्यक्रम लागू गरी वैदेशिक आप्रवासनलाई व्यवस्थित एवं सुरक्षित बनाइनेछ। आदरणीय उपप्रमुख एवं नगरसभाका सदस्यज्यूहरू, सहकारी तथा गरिबी निवारण। संघीय सरकारबाट निर्माण गरी हाल कार्यान्वयनमा रहेको सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपोमिसलाई सबै सहकारी संस्थाहरूमा लागू गरी पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। नगरभित्रका सहकारी संस्थाहरूको विद्युतीय अभिलेखीकरण गरी प्रविधि मैत्री बनाउन प्रोत्साहन गरिनेछ। उद्देश्य, कार्यक्षेत्र र प्रकृतिको आधारमा सहकारी संस्थाहरूको एकीकरण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। एकीकरणमा गएका सहकारी संस्थाहरूलाई प्रविधि मैत्री बनाउन कम्प्युटर लगायतका आवश्यक सामग्री हस्तान्तरण गर्ने नीति लिइनेछ। साथै सक्रिय भई कार्य गर्न नचाहने नगरपालिका भित्रका निष्क्रिय सहकारी संस्थाहरूको अनुगमन एवं पहिचान गरी खारेजीको प्रक्रियामा लगिनेछ। सहकारी संस्थाको संस्थागत सुदृढीकरण गर्दै माग र आवश्यकताको आधारमा सहकारी संस्थाका पदाधिकारी एवं कर्मचारीहरूलाई आवश्यक तालिम एवं क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला सहकारी संस्थाको क्षमता विकासका लागि मागमा आधारित उद्यमशील विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी संस्थालाई आर्थिक विकासको संवादको रूपमा विकास गरी आय अर्जनको माध्यमबाट आम नागरिकको जीवनस्तर परिवर्तनको लागि सहकारी संस्थाको भूमिकालाई प्रवर्धन गरिनेछ। सङ्घीय र प्रादेशिक नीति अनुरूप सहकारी संस्थालाई व्यावसायिक बनाइनेछ। सहकारी संस्थाको माध्यमद्वारा कृषिमा आधुनिकीकरण, विविधीकरण, बजारीकरण गर्नका लागि सहकारी संस्थाहरूलाई प्रोत्साहनको व्यवस्था मिलाइनेछ। सहकारी संस्थाहरूको नियमन, अनुगमन तथा निरीक्षण, प्रशिक्षण र प्रवर्धनलाई थप प्रभावकारी बनाई समुदायमा वित्तीय सुशासन कायम गर्न सहकारी संस्था तथा सेयर सदस्यहरूको वित्तीय सुरक्षणको कडाइका साथ लागू गर्ने नीति लिइनेछ। नगरभित्र सक्रिय रूपमा प्रदान गर्न क्रियाशील सञ्चारकर्मी तथा सञ्चार माध्यमहरू मार्फत सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सञ्चारकर्मीहरूको माग र आवश्यकताका आधारमा क्षमता विकास तालिम सञ्चालन गर्नुको साथै सञ्चार क्षेत्रलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। सेवा प्रवाह तथा विकास निर्माणको कार्यलाई छिटो, छरितो र पारदर्शी बनाउनको लागि कार्य सम्पादन मूल्याङ्कनको सूचना निर्माण गरी सोको आधारमा वडालाई थप अनुदान रकम प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। दिगो विकास लक्ष्यको निर्दिष्ट गरेका उद्देश्यहरू हासिल गर्नको लागि सरकारी एवं स्थानीय गैर सरकारी संस्था र अन्य सरकारवाला निकायहरूसँग आवश्यक समन्वय र सहकार्य गरी कार्य गरिनेछ। नगरपालिकाभित्र गठन भएका टोल विकास संस्थाहरूलाई संस्थागत गर्दै प्रभावकारी ढङ्गबाट परिचालन गर्ने नीति लिइनेछ। नगरपालिका मातहतका वडा कार्यालयहरूबाट सम्पादन भएका कार्यहरूको मूल्याङ्कन गरी उत्कृष्ट कार्य सम्पादन गर्ने वडाहरूलाई थप बजेट व्यवस्था गर्ने नीति लिइनेछ। न्यायिक कार्यतर्फ न्यायिक समितिले गर्ने न्याय सम्पादनको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन वडा स्तरमा रहेका मेलमिलाप केन्द्रहरूलाई थप सक्रिय बनाइनेछ। यसका लागि न्यायिक समितिका पदाधिकारी र मेलमिलापकर्ताहरूको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। मेलमिलाप नगरपालिकामा सूचीकृत मेलमिलापकर्ताहरू मध्ये मापदण्ड बनाई उत्कृष्ट मेलमिलापकर्तालाई सम्मान गरिनेछ। वडा मेलमिलाप संयोजकलाई प्रोत्साहन स्वरूप सञ्चार खर्च र सूचीकृत मेलमिलापकर्ताहरूलाई विवाद समाधानको आधारमा प्रोत्साहन खर्च उपलब्ध गराउने नीतिलाई निरन्तरता दिइनेछ। नगरभित्रका नगरपालिकाहरूबाट प्राप्त भएको न्यायिक उजुरीहरूलाई सकेसम्म वडा मेलमिलाप केन्द्रबाट नै समाधान गर्ने नीति लिइनेछ। मेलमिलापको माध्यमबाट विवाद समाधानका लागि दक्ष जनशक्तिको उत्पादन गरी न्यायमा पहुँच र दिगो शान्तिको स्थापना गर्ने नीति लिइनेछ। मेलमिलाप मेलम्ची नगरपालिका भित्रका सामुदायिक विद्यालय र सामुदायिक स्तरमा न्यायिक पहुँच वृद्धिका लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ।
बहुसरोकारवाला विवादको समाधानको लागि प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालसँग समन्वय र सहकार्य गर्ने नीति लिइनेछ। अन्तमा नगरपालिकाको समग्र विकासमा योगदान पुर्याउनुहुने राजनीतिक दल, जनप्रतिनिधि साथीहरू, राष्ट्र सेवक, कर्मचारीहरू, नागरिक समाज, सञ्चार जगत, निजी सहकारी, सामुदायिक क्षेत्र लगायत सम्पूर्ण नगरवासी एवं सरोकारवाला सबै पक्षमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। अब म आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि बोल्न इच्छुक सदस्यहरूको नामावली टिपोट गर्न समय दिन्छु। बोल्न इच्छुक सदस्यहरूले सभाका सचिव श्री अशोक कुमार भट्टराई समक्ष नामावली टिपाउन अनुमति दिन्छु। नामावली टिपोट गराउने समय 2 मिनटको हुनेछ। धन्यवाद। उपस्थित सदस्यहरू, यस नगरसभाको 16 अधिवेशनमा अब म आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि आफ्नो भनाइ राख्न सभाका सदस्य श्री टिकाबहादुर तामाङलाई अनुमति दिन्छु।
यस नगरका प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, सबैमा मेरो नमस्ते। मेरो भनाइ चाहिँ के छ भने एउटा कृषि प्रधान देश हो भन्ने कुरा गरिन्छ। अब त्यसमा सिँचाइको कुरा गर्दा चाहिँ सिँचाइमा यहाँ न्यून बजेट छुट्याएको देखिन्छु म। त्यसमा पनि 25-75 हो। के 25-75 भनेको के हो? अब किसानलाई चाहिँ अब जसले ऊ चाहिँ काम गर्छ उसलाई प्रोत्साहन गरिन्छ भनेको छ, तर प्रोत्साहन चाहिँ अब 25-75 हो कि त्यसमा पनि न्यून चाहिँ बजेट राखेको देखिन्छ। अनि अर्को एउटा चाहिँ भूक्षय सम्बन्धी, एउटा बाढी पहिरो सम्बन्धी चाहिँ एउटा ऊ आयो मलाई विपद सम्बन्धी। यो विगत 25, 24, 25 सालदेखि चाहिँ सुरु भएको 4 बिन्दुको 8को ठुलो पहिरो, कातीको तपाईँको पहिरोमा एउटा चाहिँ क्रसर, एउटा ढुङ्गा खाने उद्योग चाहिँ दर्ता भएको रहेछ। अनि त्यहाँ चाहिँ अब त्यहाँको मानिसहरू विस्थापित भएर 10-12 घर विस्थापित भएर हिँडिसकेको छ। अब फेरि त्यहाँ त्यसमा चाहिँ फेरि त्यहीँ।
नगरपालिकाका कृषि उपजहरू उपेक्षित प्रबन्ध भण्डारणमा भण्डारण गरी बेमौसमी समयमा बजारमा लैजान।
समितिहरूमा नेपालको संविधान 2072 जारी हुनुभन्दा अगाडि अस्थायी तथा करार सेवामा नियुक्त भई अविच्छिन्न रूपमा कार्यरत रहेका कर्मचारीहरूलाई एक पटकको लागि मेलम्ची नगरपालिकाको अस्थायी करार कर्मचारीहरूको सेवा स्थायी गर्ने कार्यविधि 2081 बमोजिम आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट रिक्त रहेको पदमा स्थायी पदपूर्ति गर्ने निर्णय गरियो। निर्णय नम्बर 15 मेलम्ची नगर निर्णय नम्बर 15 मिति 2079 साल फागुन 3 गतेको नगरसभाबाट स्वीकृत मेलम्ची नगरपालिकाको कर्मचारी सङ्गठन संरचना संशोधन गर्ने निर्णय गरियो। धन्यवाद। के भन्नु? नगर कार्यपालिकाबाट नगरसभामा निर्णय पेश भएका बाँकी प्रस्तावहरूमाथि बोल्न इच्छुक सदस्यहरूले सभाका सचिव श्री अशोक कुमार भट्टराई समक्ष नामावली टिपाउन अनुमति दिन्छु। सकियो। काहीँ कतैबाट यो विषयमा कुनै गुनासो नआएकोले अब हुन्न भन्ने आवाज कहीँबाट नआएको हुँदा तसर्थ नगर कार्यपालिकाबाट नगरसभामा निर्णय पेश भएका बाँकी प्रस्तावहरू पारित गरिस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित भएको ए सबैले लेखेर टिपाउँछु म त। अब म नगर कार्यपालिकाबाट नगरसभामा निर्णय पेश भएका बाँकी प्रस्तावहरू पारित गरिस् भन्ने प्रस्तावलाई निर्णय पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। यसको प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नगर कार्यपालिकाबाट नगरसभामा निर्णय पेश भएका बाँकी प्रस्ताव पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। उपस्थित सदस्यहरू नगरसभाको 16औं अधिवेशनको यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।